नमस्कार, म Rajesh Chhetri, Eastern Enfielders Motorcycle Club सिक्किमको प्रेसिडेन्ट। आज तपाईँहरूको समक्ष प्रेस कन्फरेन्स डाकेर हाम्रो आउँदो राइडर्स मिटको बारेमा सन्देश दिन लागिरहेछु। र यो हाम्रो आउने इभेन्ट जुन चाहिँ छ, इस्टर्न इनफिल्डर्स मोटरसाइकल क्लबले गरेको 50th Statehood Riders Meet in collaboration with Sikkim Tourism Department, Government of Sikkim, official title sponsor Apollo Tyres, Bad Road Buddies, जो हामी आउँदो महिनाको मे 15, 16 अनि 17 तारिक गर्न गइरहेछौँ। र यो राइड्सको बारेमा मेनली भन्नुपर्दाखेरि सिक्किम भारतमा विलय भएको 50औँ वर्षगाँठ यानि कि गोल्डन जुब्लीको स्वर्णिम उपलक्ष्यमा हाम्रो क्लबले एउटा राइड आयोजन गरिरहेको छ। र यो राइडमा हाम्रो सिक्किमको सबै क्लब्सहरू, राइडर्स भाइहरू बहिनीहरू अनि सोलो राइडर्सहरूदेखि लिएर इन्डियाको विभिन्न राज्यबाट तथा इन्टरनेसनल लेभलको भुटान अनि नेपालबाट पनि राइडर्सहरू जोइन गर्नेवाला छन्, जसमा एप्रोक्सिमेटली 500जना राइडर्सहरूले भाग लिनेछन्। र यो जुन चाहिँ राइड छ, यो राइडको कहाँ हुनेछ भने यो हाक्किम जिल्लाको सरमछा स्थित गार्डनमा हुने गइरहेछ। र यो प्रोग्रामको लागि हामीलाई नेतृत्व दिनुहुने Honourable Minister, Road and Bridges Department, माननीय मन्त्री एनबी दाहालज्यू, उहाँ यस प्रोग्रामको या राइडको भनौँ चिफ प्याट्रन भएर उहाँको नेतृत्वमा हामीले यस राइडलाई आयोजन गर्दैछौँ। र मेन अब्जेक्टिभ्स यो राइडको के हुनेछ भने हाम्रो सिक्किमको कल्चर, हेरिटेज अनि कस्टम्स ट्रेडिसन्सलाई सोकेस गर्न जो विभिन्न क्षेत्रबाट राइडर्सहरू आउनुहुनेछ उहाँहरूलाई सोकेस गर्न तथा टुरिज्मलाई, सिक्किमको टुरिज्मलाई प्रमोट गर्नको निम्ति यो राइड अर्गनाइज भइरहेछ। साथसाथै यसमा हाम्रा चिफ प्याट्रनले जोड दिनुभएको छ कि सिक्किममा एडभेन्चरस एक्टिभिटिजलाई बढावा दिनुपर्छ, किनभने एडभेन्चरस एक्टिभिटिज राम्रोसँगले हाम्रो भाइ बहिनीहरूले एक्टिभिटिजमा भाग लियो भने सुसाइड्स जस्तो छ हाम्रो अहिले समाजमा या ड्रग्स यो सेवन गर्ने त्यो कुरामा लत नलागेर राइड्सपट्टि गएर एडभेन्चरपट्टि त्यो खालको लाइफ बिताओस् भन्ने उहाँको पनि एउटा भिजन छ, त्यही पनि हामीले यसमा सोकेस गर्नेछौँ। अनि साथै सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको जुन भिजन छ, सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किम, यसको जो सन्देश छ यो अक्षरश हामी सम्पूर्ण राइडर्सको थ्रुबाट पुरा देशमा हामी सन्देश पठाउनेछौँ। र यसको रेजिस्ट्रेसन प्रोसेस यस प्रकार हुनेछ, अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। जो पनि इच्छुक हुनुहुन्छ तपाईँहरूले www.eemcsikkim.in, जो म अहिले यो भिडियोमा टाइटलमा म ट्याग गर्नेछु, त्यसमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले यस राइडर्स मिटमा भाग लिन सक्नुहुनेछ। धन्यवाद। अनि 17
त्यहाँ चाहिँ डिस्कसनहरू, मिटहरू मात्रै हुन्छ।
त्यहाँनिर चाहिँ तपाईँहरूको हाम्रो पहिला कल्चरल, सिक्किमको कल्चरल सोकेस हुन्छ, कल्चरल एक्टिभिटिज हुन्छ। अनि त्यसको बादमा राइडर्स विभिन्न
एक्टिभिटिजहरू हुन्छ।
स्टेटबाट आएको हुन्छ, उहाँहरूसँग एक्टिभिटिज हुन्छ, राइडिङ एक्टिभिटिज हुन्छ, त्यहाँभित्र हाम्रो स्पोर्ट्स एक्टिभिटी हुन्छ, राइडिङकै रिगार्डिङ एडभेन्चरस स्पोर्ट्स एक्टिभिटिज हुन्छ। अनि त्यसको साथसाथै उहाँहरूलाई हामीले सिक्किम दर्शन पनि अब छेउछाउको जुन चाहिँ राम्रो प्रोमिनेन्ट जग्गाहरू छ त्यहाँनिर गएर हामीले गर्नेछौँ। अनि जो फेलिसिट पनि गर्नेवाला छौँ हामीले, जो राइडर्सहरू अहिलेसम्म सोसियल वर्कमा धेरै अगाडि बढेर काम गर्नुभएको छ, जसले सोसियल वर्कहरू बेसी गर्नुभएको छ, लेडी राइडर्सहरू हुनुहुन्छ उहाँहरू भयो, त्यहाँदेखि धेरै अगाडिदेखि राइड गरेर आउनुभएको सिनियर जो जो राइडर्सहरू हुनुहुन्छ, उहाँहरू हामी सबैलाई फेलिसिट पनि गर्नेछौँ।
र्यालीहरू चाहिँ के?
र्याली हुँदैन। 16 तारिकको दिन हाम्रो एउटा राइड हुन्छ, सानो र्याली त भन्नु सकिँदैन, एउटा राइड हुन्छ जो सर्ट राइड हुन्छ हाम्रो यहाँनिर इन एन्ड एराउन्ड गान्तोकमा।